त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा हामी पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। अझ विक्रम सम्वत 2078 साल पौष महिनाको 30 गते रहेको छ भने इस्वी सम्वत 2022 जनवरी 14 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142, पोहेला अथवा राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, शुक्रबार, पौष शुक्ल पक्ष समेत रहेको छ। तिथिमा द्वादशी तिथि 22 बजेर 42 मिनटसम्म रहेको छ भने तत्पश्चात त्रयोदशी तिथि रहनेछन्। नक्षत्रमा रोहिणी नक्षत्र 21 बजेर 10 मिनटसम्म रहेको छ भने तत्पश्चात मृगशिरा नक्षत्र रहनेछ। योगमा शुक्ल योग 14 बजेर 59 मिनटसम्म रहेको छ भने तत्पश्चात ब्रह्मयोग रहनेछ। करणमा बबकरण 9 बजेर 38 मिनटसम्म रहेको छ भने तत्पश्चात बालवकरण रहनेछन्। चन्द्रमा वृष राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा मित्र योग रहेको छ। दिनमान 26 घडी सोह्र पला रहेको छ भने बिहान सूर्योदय 6 बजेर 58 मिनट जाँदा रहेको छ। सूर्यास्त बेलुका 5 बजेर 28 मिनट जाँदा रहेको छ। आजको राहुकाल समय बिहान 10 बजेर 54 मिनटदेखि 12 बजेर 13 मिनटसम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज शुक्रबार, शुक्रबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि आजको दिन शुभ मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ कपडाहरूको पहिरन र आभूषण लगाउनु परेमा पनि आजको दिन शुभ मानिन्छ। फलफुलको बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ भने सौन्दर्यताको सामग्रीहरूको खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू तय गर्नु त्यति शुभ मानिँदैन। आर्थिक लगानीहरू शुक्रबार गर्नु त्यति शुभ मानिँदैन। वैवाहिक जीवनमा आजको दिन विवाद तथा मनमुटावको स्थिति ल्याउने दिन हो भन्दा फरक पर्दैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। मेष राशि हुने जातकहरूका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भने पक्कै पनि भइनेछ। कुनै पनि कार्यहरू गर्दा सोच विचार गरेर लिनु नै बेस रहनेछ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। अझ तपाईँलाई परिवार तथा साथीभाइको सहयोग पनि प्राप्त हुन्छ भन्दा फरक पर्दैन। कुनै पनि कार्यहरू गर्दा साथीभाइको सहयोगले पनि ठूलो मद्दत पुर्याउनेछ। साथै धनलाभको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउने समय रहेको छ। आफन्त परिवारजनमा आत्मीय भाव बढेर जानेछ। कुटुम्बसँगको भेटघाटले आज मन उत्साह समेत रहनेछ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि आय आर्जनका स्रोतहरू बढेर जानेछन्। कहीँबाट धन सम्पत्ति आउनुपर्ने थियो भने पनि त्यहाँबाट आज धन सम्पत्ति प्राप्त हुनेछ। त्यस्तै गरेर आम्दानीमा बढुवा हुन सक्ने अथवा आय स्रोतमा बढ्न सक्ने अवस्थाहरू भने पक्कै पनि तपाईँका लागि देखिने नै छ। परिवारजनका आवश्यकताहरू पुरा भएर जानेछन्। मनमा प्रसन्नता भने पक्कै पनि छाउनेछ। साथै विद्यार्थी महानुभावहरूका लागि पढाइमा केही प्रगति हुने दिन रहेको छ भन्दा फरक पर्दैन। त्यस्तै गरेर व्यापारिक महानुभावहरूका लागि व्यापारबाट प्रशस्त मात्रामा धनलाभ हुने र धन सम्पत्तिको आय स्रोत बढ्ने भन्ने देखिन्छ। भौतिक साधनहरू जुटेर जानेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा रहनेछ। यानि कि तपाईँ कुनै पनि क्षेत्रमा व्यवसाय गर्नुहुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि काममा स्थानान्तरण हुन सक्ने अवस्था देखिन्छ। कुनै पनि जब जागिर गर्दै हुनुहुन्छ भने बढुवा हुन सक्ने अथवा ठाउँ परिवर्तनको सम्भावना बढ्न सक्ने। त्यस्तै गरी व्यापार व्यवसायको क्षेत्रमा लाग्नुहुने महानुभावहरूका लागि पनि कहीँ कतै आफ्नो स्थानले गर्दा समस्या परिरहेको महसुस बढ्न सक्ने अवस्था देखिन्छ। आजको दिन केही मात्रामा लाभ प्राप्त हुने दिन हो भन्दा फरक पर्दैन। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा नै गर्नेछन्। आज विशेष गरेर मान सम्मान प्रतिष्ठा र विशेष गरेर आज तपाईँका लागि दिन केही सकारात्मक पनि देख्न सकिन्छ। यावत क्षेत्रमा नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको समय रहेको छ। घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी भने पक्कै पनि बढ्न सक्छ, सचेत रहनुहोला। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आर्थिक कारोबार अति आवश्यक रहनेछ। त्यस्तै गरेर आज सकेसम्म आर्थिक कारोबार गर्दाखेरि सचेत पनि रहनुपर्ने अवस्था देखिन्छ। नोकरीमा पदोन्नति र स्थानान्तरणको सम्भावना बढेर जानेछ। तपाईहरूका लागि पनि विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा विशेष गरेर केही फितलोपन आउन सक्ने अवस्था देखिन्छ। केही मात्रामा धनको नाश हुन सक्ने अवस्था छ, यानि कि खर्च गर्दा सचेत रहनुहोला। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि सोच विचार गरेर दिनुहोला। सकेसम्म आजको दिनमा तपाईँले धनको कारोबार नगर्नु नै बेस देखिन्छ। काममा पनि केही बाधा अथवा अडचनहरू सिर्जना हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन् या भनौँ आज प्रतिस्पर्धामा भने पक्कै पनि हारिन सकिने अवस्था समेत देखिन्छ तपाईँ कर्कट राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि भविष्यका लागि केही विशेष काममा जग बसाउने अवसर भने प्राप्त हुनेछ या भनौँ वैचारिक भावनाहरू पैदा हुनेछन्। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व समेत बढेर जानेछ। हातमा आएका केही अवसर समेत गुम्न सक्छन्। चोटपटक वा हात जोड्नीमा समस्या आउनाले सवारी साधन वा हात हतियार प्रयोग गर्दा सचेत रहनुपर्ने अवस्था देखिन्छ। तपाईहरूका लागि आज शत्रु भएको अवस्था समेत देखिन्छ। केही मात्रामा चुनौतीहरू पनि आइलाग्न सक्छन्। खर्च गर्दा सचेत रहनुहोला। कोहीसँग कारोबार गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। कोहीसँग केही कुराहरू बोल्दै हुनुहुन्छ भने पनि सचेत रहनुहोला। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिने अवस्था देखिन्छ। तपाईँले कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कुनै पनि सामग्रीहरू जोड्ने सोच विचारमा हुनुहुन्छ भने तपाईँका लागि राम्रो नै देखिन्छ। चल अचल सम्पत्ति आज कारोबार गर्न सकिन्छ। ती चिजहरूलाई खरिद बिक्री पनि गर्न सकिन्छ र त्यसबाट केही हदसम्म राम्रै मूल्याङ्कन प्राप्त हुने देखिन्छ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता समेत मिलेर जानेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका बाटाहरू खुलेर जानेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ लिन सकिने अवस्था देखिन्छ। परिवारजनमा भने केही मात्रामा असन्तुष्टि बढ्न सक्ने अवस्था पनि हो तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि आजको दिन तपाईँले गरेका कार्यहरूमा सफलता मिल्ने दिन छ भन्दा फरक पर्दैन। पहिलाका कामहरू पनि केही रोकावटहरू भइरहेका छन् अथवा पहिलाका काम कार्यमा पनि बाधा अडचन आइरहेको अवस्था थियो भने आजबाट सुचारू हुन सक्ने अवस्था समेत देखिनेछ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। नोकरीमा अथवा गरेको व्यापार व्यवसायमा पदोन्नति अथवा विशेष गरेर फाइदा हुने दिन समेत रहेको छ। राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय रहेको छ। समयमा निर्णय लिन नसक्दा कहिलेकाहीँ हातमा आएको अवसर समेत गुम्न सक्छ, सचेत रहनुहोला। मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सचेत रहनु नै बेस देखिन्छ। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। पारिवारिक सुख मिल्नुका साथै आज सामाजिक सुख पनि प्राप्त हुनेछ तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आज केही मात्रामा काम कार्यमा हैरानी बढ्न सक्छ। समयमा काम पुरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढिरहनेछ। यद्यपि केही हदसम्म मानसिक तनाव र मानसिक प्रेसर पनि बढेर जानेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। सकेसम्म आफूलाई सहयोग गर्ने कोही व्यक्ति भइदिए हुन्थ्यो भन्ने जस्तो परिस्थिति पनि सिर्जना गराउन सक्छ। स्थायी सम्पत्तिमा केही विवाद पनि बढ्न सक्ने अवस्था देखिन्छ। अन्धविश्वासको भरमा काम गर्नाले केही मात्रामा दुःख पनि पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ, सजग रहनुहोला। रमाइलो भ्रमणको यात्रा तय हुन सक्ने अवस्था समेत देखिन्छ तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि व्यावसायिक काममा खर्च बढेर जाने देखिन्छ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। विशेष गरेर मान सम्मानका साथमा प्रशस्तै आम्दानीमा पनि समस्याहरू आउन सक्छन्। जीवनसाथीको सहयोग प्राप्त भइदिए हुन्थ्यो भन्ने खालको महसुस समेत हुनेछ। त्यस्तै गरेर आज केही मात्रामा तपाईँका आफन्त छरछिमेकबाट भने तपाईँलाई केही मात्रामा सम्मान भने मिल्न सक्छ। प्रतिष्ठित व्यक्तित्वको नजरले हेरिन सक्ने अथवा विशेष साथीहरूसँग भेटघाट हुन सक्ने र केही मात्रामा मङ्गलमय काम सम्पादन हुन सक्ने अवस्था पनि रहेको छ तपाईँ धनु राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मकर राशि।
मकर राशि हुने जातकहरूका लागि नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुन सकिने अथवा विशेष गरेर दाम्पत्य जीवनमा सुखद समाचारहरू सुन्न पाइने अथवा विशेष गरेर प्रेम प्रसङ्गमा रमाइरहनुहुने महानुभावहरूका लागि आजको दिन केही सकारात्मक पनि देख्न सकिन्छ। नयाँ प्रेमी प्रेमिकासँगको भेटघाटले आजको दिन महत्त्वपूर्ण पनि रहन सक्ने अवस्था देखिन्छ। त्यस्तै गरेर उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारजनको सहयोगले उत्साह समेत बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनु नै बेस देखिन्छ तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता र निकटता बढेर जाने देखिन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढेर जानेछ। स्थायी सम्पत्ति बढाउन सकिने देखिन्छ। विशेष कामहरू बनेर जाने छन्। दाम्पत्य सम्बन्ध सुमधुर भएर जानेछ। अध्ययन गर्नेहरूलाई आजको दिन विशेष फाइदाको दिन रहेको छ। टाढाको यात्राहरूको सम्भावना समेत बढेर गएको छ तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई आजको दिन विशेष रहेको देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढेर जाने देखिन्छ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइन सक्छ। विशेष गरेर आज तपाईँ सचेत रहनुपर्ने केही परिपाटाहरू देखिएका छन्। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, बाबुनानीको चिनाकुण्डली निर्माण जस्ता कुनै पनि महत्त्वपूर्ण कार्यहरू गराउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। त्यसका लागि भने 9856011997 र 9805272615 को लाइनमा भने तपाईँले फोन गर्नुपर्ने हुन्छ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।